काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै नेपाली भएर बाँच्ने आधार दिनुस् भन्दै फेसबुक स्ट्याटस लेखेका छन्। आज करिब 10 बजेतिर उनले प्रधानमन्त्री ओलीलाई सम्बोधन गर्दै यस्तो लेखेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुस्, नेपाली भएर बाँच्ने आधार त दिनुस्। मेयर बालेनले यस्तो स्ट्याटस लेखेपछि उनलाई प्रधानमन्त्री ओलीका तर्फबाट धाक धम्की आएको हुन सक्ने अड्कलबाजी भएको छ। उनले हिजो मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मेन्सन गर्दै एक फेसबुक स्ट्याटस लेखेका थिए। बालेनले स्ट्याटस मार्फत डिबी भिसा बन्द गर्न अनुरोध गर्दै अरू देशको सहयोग बिना देश बनाउन नसक्ने भन्दै अमेरिकालाई अल्छीको संज्ञा दिएका थिए। उनको यो फेसबुक स्ट्याटसपछि राजनीतिक वृत्तमा समेत तरङ्ग पैदा भएको थियो। बालेनको स्ट्याटसले अमेरिकासँगको कूटनीतिक सम्बन्धमा थप असर पुग्न सक्ने आकलन कतिपयले गरेका थिए। त्यसै कारण बालेनलाई प्रधानमन्त्री ओलीका तर्फबाट सोही स्ट्याटस डिलिट गर्न वा अरू कुनै दबाब पनि आएको हुन सक्ने आकलन भएको हो। दबाबकै कारण उनले आफूलाई नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै स्ट्याटस लेखेको हुन सक्ने आकलन भएको छ। त्यसो त मेयर बालेनले प्रधानमन्त्री ओलीका विरुद्धमा पटक पटक फेसबुक स्ट्याटस लेख्दै आएका छन्। सरकार निर्माण, सुकुम्बासी बस्ती तथा न्यु रोड सडकका विषयमा उनीहरूबीच जुहारी चलेको चलै छ। यसैबीचमा डोनाल्ड ट्रम्पको विषयले समेत फेरि जुहारी चल्न सक्ने देखिन्छ।